नमस्ते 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 सबैलाई नमस्ते। म आज तपाईँ सामु फेरि एउटा सानो भिडियो लिएर पेस गर्न चाहन्छु, किनभने अब यो ढुङ्गाधारा साथमा धेरै चोर डकैती फेरि सुरु भएको छ। हिजो पनि अब यहाँ दुईवटा सटर फोड्यो, तर फोड्न त्यस्तो क्षति त भएन। अब यो चोर अब कस्तो चोर हो मैले पनि बुझ्न सकेन। चाबी मात्रै लगेर गयो, तर पसलमा लुका पसल खोल्यो। लुगा पसल खोल्दा पनि उनले त्यस्तो लुगा लाने यस्तो गरेन। त्यस कारणले सबलाई सतर्क गर्नको लागि म एउटा सानो भिडियो पेस गर्छु। यो यही ढुङ्गाधाराको यो बिग मार्ट हो। त्यसैलाई मैले अगाडि तपाईँ सामु यही बिग मार्टलाई अगाडि मैले भिडियोमा देखाइदिएको छु। यो सामु ठ्याक्कै यो बिग मार्ट हो। यो एरियामा पनि धेरै चोर डकैती भएको कारणले मैले सानो एउटा भिडियो बनाएर तपाईँ सामु पेस गरौँ भने मैले यो भिडियो एउटा यो सानो मैले भिडियो बनाउँदैछु। यहाँ पनि धेरै पसलहरू छ, बिग मार्ट छ, यहाँ जुस पसल छ, किराना पसल, जुत्ता पसल, कस्मेटिक यता धेरै छ। त्यही माथि हाम्रो यहाँ बडा भैया हुनुहुन्छ। बडा भैयालाई पनि म सतर्क गर्छु कि यहाँ आफ्नो पसललाई आफूले राम्रोसँग चाबी लगाएर जानु होला भनी म आग्रह गर्छु। त्यसपछि अब यहाँ अब यो तपाईँको अब यहाँ यो भन्छ यो कपाल कट्ने ठाउँ, मोबाइल पसल। त्यही माथि हाम्रो अजिता, हाम्रो स्टुडेन्ट अजिता हाँस्दै गई। यो अब यहाँ दुध डेरी छ, किराना छ। तपाईँको हाम्रो यो पसलमा हिजो नि चोरले अब ताला सब तोड्यो र चोरै पनि अब यहाँ क्षति केही पनि भएन। अब यहाँ त्यही चाबी मात्रै लग्यो अरे, अरू केही त्यस्तो केही भएन। अब यहाँबाट एउटा दाइको हुनुहुन्छ, अब यहाँ दाइको पनि जुत्ता पसल हो एउटा। यहाँ पनि हल्का चाबीमा अब त्यो घनले हानी के के गरे, अब त्यस्तो त अब त्यो चोरीपट्टि के तालका के भएन, त्यही पनि त्यो ताला हल्का तोड्ने मात्रै कार्यक्रम भयो। अब यहाँ पनि तपाईँको किराना छ, यता भट्टी छ। यो ढुङ्गा धाराको तपाईँको ठ्याक्कै जमर्से चोक भन्छ त्यो साइडमा हिजो धेरै भयो। यहाँ पहिला पनि बस्दा पनि धेरै तिनजना केटा बसेको थियो। यहीँ माथि एउटा भाइ हुनुहुन्छ, उहाँ भाइको पनि अब यो तरकारी बजार छ। तरकारी बजारकोमा बिहान 3-4 बजेमा तरकारी कालीमाटी जाँदाखेरि 3-4जना केटा बसेको थियो अरे। त्यहीको अर्को दिन यहाँ त्यस्तै चोरी भयो। किन यहाँ धेरै पसलहरू छ, यहाँ पसलहरू अब यहाँ मेडिकल छ, यहाँ मेडिकलमा अलिकति क्षति त भयो अरे, फोड्ने काम भयो अरे, त्यस्तो चोरी त भएन। त्यसै कारणले मैले सानो भिडियो बनाएर तपाईँ सामु पेस गरेँ। सबैजनालाई सतर्क हुन म आग्रह गरेँ, किन आफूले आफूलाई सतर्क गर्ने हो, अरूले कसैले गर्दैन। किन चोरले अब कतिखेर आउँछ कतिखेर चोर्छ भने कसैलाई थाहा हुन्न। त्यसैले आफूले आफूलाई सतर्क गरेर आफ्नो पसललाई आफूले सतर्क, किन दसै तिहार आएको छ, दसै तिहारको आएको कारणले यो काठमाडौँमा चोरी डकैती धेरै हुन्छ। त्यस कारणले आफूले आफ्नो पसललाई आफूले कसरी ताला चाबी लाउने आफूले गर्ने हो, यहाँ कसैलाई अरूले अरूलाई गर्दैन। त्यसै माथि अब हाम्रो यो भिका छ यहाँ लुगा कम्पनी, उहाँ भाइको पनि त्यही अनुसारले यहाँ चाबी तोड्यो, तर उहाँको पनि क्षति त केही भएन। क्षति नभए पनि उहाँको त्यो एउटा चाबीको मात्रै क्षति भयो, चाबी मात्रै लगेर गयो। त्यस कारणले सबैले आफ्नो यो दसैँ चाडमा यो एकदम सबैले आफ्नो पसलहरूलाई आफूले कसरी चाबी लाउने एकदम सतर्क हुनु होला। राति चोर आउन सके पनि यो घरमा अब साउन्ड अनुसार सहीमा डायल गरेर प्रशासनलाई फोन गरेर बोलाउन सक्नुपर्छ। त्यही कारणले अब तपाईँहरू सबैले एकदम सतर्क भएर रहनु होला। त्यो चोरले दायाँ बायाँ कहीँ भन्दैन, कुनै ठाउँमा पनि अब त्यहाँ तपाईँको त्योमा चोरी गर्न सक्छ। अब यही ढुङ्गे धाराको ठाउँमा अब दुई ठाउँ पसलमा अब हिजो यस्तै फोड्यो, तर क्षति भएन, त्यो चाबी मात्रै लाने भन्ने जानकारी आयो। हाम्रो प्रशासन सरहरू पनि आउनुभयो, उहाँले पनि हेर्नुभयो, क्षति के के भएन भन्दा केही भएन भन्ने जानकारी उहाँ पसलको दाइ भाइहरूले भन्नुभयो। त्यस कारणले तपाईँहरू आफूले एकदम सतर्क हुनु होला। तपाईँले अब त्यो चाबी लगाएकोमा चेक गर्ने, चेक गर्न सक्ने घरबेटीले भन्ने, घरबेटीलाई भन्ने, किन अब तपाईँहरू त अब साँचो लाउँछ घर जानुहुन्छ, त्यो कमसेकम घरको मान्छेलाई हल्का फुल्का शङ्का हुनसक्छ, अथवा सटर खोल्दाखेरि हल्का साउन्ड आउन सक्छ, सक्ने बित्तिकै प्रशासनलाई खबर गर्न सक्न पऱ्यो। त्यस कारणले तपाईँले आफूले आफूलाई सतर्क गर्ने हो, हामीले गर्ने होइन।
उहाँले भनेको कुरा एकदम सही हो। यहाँ चोर पसेर भित्रै सामान लुटेर यस्तो भइरहेछ यो दसैँ अगाडि। अनि हामीले सतर्क रहनुपर्छ। म त यति भन्न चाहन्छु।
भाइले भनेको कुरा बुझ्नु होला, किन दसैँ चाडमा एकदमै त्यो डर हुन्छ। त्यसैले आफ्नो आफ्नो पसलमा आफै सतर्क हुने हो, अरूले गर्ने होइन, हामीले आफै गर्ने हो। त्यही माथि त हजुरहरूले अब सटर लगाएर घर जानुहुन्छ, त्यही माथि तपाईँहरूले घरबेटीलाई पनि भन्नुपर्छ, घरबेटीलाई पनि थाहा हुन्छ।
हेलो हेलो, हजुर यहीँ छु पसलमा दिदी।
अलिकति सटरमा टाइम डुडुङ भयो भने बित्तिकै घरबेटीलाई खबर थाहा हुन्छ, घरबेटीले प्रशासनलाई कल गरेर भनी त्यो चोरलाई समात्छ।
दाइलाई फोन गर्नु न, कृष्ण दाइलाई फोन गर्नु न।
त्यही भने सबैले अब यो जतिजनाले मेरो भिडियो हेर्नुभयो सबैले बुझ्नु होला, जति सक्नुहुन्छ सबै मेरो भिडियोलाई सेयर गर्नु होला।
हजुर
किन चाडपर्वमा तपाईँ अब बाटामा जानुहुन्छ भने चुन होइन त्यस्तो कुराहरू नलाउनु होला।
आउनुहुन्छ होला 9 बजे तपाईँ ऊ हुने हो कि, तपाईँ फ्री टाइम हुन्छ 9 बजे
आफ्नो मोबाइलहरू पनि त्यही अनुसार सतर्क राख्नु होला, किन यो दसैँ चाडमा एकदमै चोर धेरै हुन्छ, त्यस कारणले धेरै सतर्क हुनु होला।
गाडीको, अनि आउनुहुन्छ। त्यता आउनुहुन्छ होला।
त्यसमाथि अब यो भिगा, हाम्रो भिगा कम्पनीमा पनि हिजो अब त्यसै टाढा टुडो क्षतिपूर्ति त केही भएन, नभए तापनि एकचोटि भएन अर्कोचोटि के थाहा भन्न सकिन्न। त्यही कारण सबै आफ्नो ठाउँमा सतर्क रहनु होला भन्ने म आग्रह गर्छु। जतिजनाले मेरो भिडियो यो सुशील @सुशील भ्लग हेर्नुभयो सबैजनाले मेरो भिडियोलाई सेयर गरिदिनु होला ल सतर्क रहनु होला, किनभने चोरहरू कामै चोर्ने काम हुन्छ। त्यस कारणले सबैले आफ्नो जिम्मेवारी पुरा गर्नु होला। जो अब एउटा पसलमा काम गरेर बस्नु भएको छ उहाँले पनि राम्रोसँग चाबी लगाएर जाने बेला चाबी लगाएर जानु होला, राम्रोसँग चाबी लगाउनु होला, के चेक गर्नु होला, एकदम सतर्क हुनु होला भन्ने म आग्रह गर्छु। मलाई यो ठाउँमा चोरी भएको कारणले मैले एउटा सानो भिडियो बनाएको छु र म यो भिडियोमा तपाईँसँग अहिले युट्युबमा म पेस पनि गर्दैछु। एकदमभन्दा एकदम सबै मेरो भिडियो सेयर गरेर सबलाई आग्रह गर्न म चाहन्छु। हस् त, नमस्कार, धन्यवाद, नमस्कार। कान्छ।